Bye bye Django, bye bye, bye bye Django, bye bye दाई, see you, love you. हामी निकै भावविह्वल भइरहेका छौँ। छुटिनु पर्दाको पीडा, बिछोडिनु पर्दाको पीडा र आफन्तसँग केही क्षणकै लागि भए पनि टाढिनुको पीडा वास्तवमा निकै नै दर्दनाक हुन्छ। यी दर्दनाक पीडाहरू लिएर हामी वास्तवमा हाम्रो कर्मथलोतर्फ प्रस्थान गर्दैछौँ। राजेश दाई पनि घोरिएर हेर्दै हुनुहुन्छ आफ्नो गाउँठाउँलाई।
म किनभने माथि बुइपा चाहिँ पस्नु पाएन। अब त्यो मेरो पढेको स्कुल थियो, यो गाउँ बिस्मात लाग्दा लाग्दै छोड्दा यस्तो छ यो ठाउँमा हुर्केको यस्तो होइन, गाह्रो छ।
हो। ल हामी अब खाना खान सुरु गऱ्यौँ। राइस किङ दाई पनि झ्याप्पै हातै धोएर खाँदै हुनुहुन्छ। भर्खरै हामी दुई थाल भात खाएर चाहिँ ट्याक्क भुँडीलाई सेकाएर।
Hello everyone, it's 9 a.m. in the morning. We are still in Khotang. रमाइलो भइरहेछ। म राइज किङ राजेश पाल दाईको निवासमै छु, सुतिरहेको छु। दाई पनि उता सुतिराख्नु भएको छ सायद, कता देख्नु भएन। अरे देखियो दाई सुत्नु भएको। यताबाट देखिएन भने म फ्रन्टबाट देखाउँछु है।
दाई गुड मर्निङ दाई। दाई उठ्ने बेला भएकै छैन।
लास्ट डे इन खोटाङ। अब आज चाहिँ यहाँबाट जानुपर्नेछ काठमाडौँ। फेरि नयाँ सपनाहरू बोकेर नयाँ कामहरूको बारेमा कुरा गर्नुपर्नेछ। गाह्रो छ, अब फेरि काम त गर्नै पर्यो, जिन्दगी त अगाडि बढाउनै पर्यो होइन। त्यही हो। अब आज हामी काठमाडौँ पुग्छौँ साँझ पख। धेरै कुराहरू छन् बोल्नुपर्ने, लेख्नुपर्ने धेरै कुराहरू छन्। भन्दै जान्छु, म पनि बोल्दै जान्छु। बोलेरै खाने मान्छे हो। बोल्नुपर्ने कुराहरू पनि धेरै आएका छन्, बोल्नुपर्छ। म डराउँदिनँ बोल्नलाई चाहिँ, नबिराउनु नडराउनु भनिन्छ। सब उठ्ने, उठेर बाँकी कामहरू के के हुन्छ त्यो सबै गर्ने हो। अगाडि बढ्ने हो, अब पछाडि हट्ने कुरो छैन।
ओके, अब चाहिँ जुत्ता लाउने काम जारी छ। हेर्नुहोस् जुत्ताको स्थिति यस्तो भइसक्यो, गाह्रो छ, धुलै धुलो त हो होइन, धुलो काण्ड त हो। यस्तो भइसकेको अवस्था। लायो लेस सेस लायो अनि हिँड्यो केटो अब गोर्खाली।
We are all set to go. Bye bye, Django. Bye bye. Bye bye, Django. Bye.
हिँड्यो है, बाटो यस्तो छ, खराब छ, गाडीहरू रेडी भइसक्यो। माइजू खोइ त, माइजू हुनुहुन्न? Saying bye bye to this house. Yeah. अब यस्तो छ घर दाइको, यो सानो पम्किन्सहरू यताउति होइन, फलफुल सबै यो तल सबै देखिने दाइको हो, राइस किङ दाइको। अब यहाँबाट हामी लाग्यौँ, गाह्रो छ। हलेसी महादेव की जय होस्। काका तपाईँको Phone हो तपाईँको, यहाँ गोजीमा हालिदिन्छु, एकछिन बोकिदिनुहोस् ल।
हेलो काका, thank you.
तपाईँले बाइकमा जाने अरे काका? ओहो, किन हो त्यस्तो? हो, रिङ्गटा लाग्यो भने भरे म पनि बाइकमा चढ्छु है काका ल। रिङ्गटा लाग्यो भने भरे म पनि बाइकमा चढ्छु है काका ल। मिलाएर। बाई बाई दाई, see you, love you.
जय मातृ।
आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए भन्दै हामी आफ्नै, अब अहिले चाहिँ काठमाडौँ सहर चाहिँ हाम्रो गाउँ जस्तो भएको छ। सो काठमाडौँलाई आफ्नै गाउँ फर्किआए भन्नुपर्ने स्थिति छ। सो हाम्रो नयाँ गुरुजी काका पेम्बा छिरिङ काका हुनुहुन्छ। हाम्रो यो टिम एज it is एकजना मात्रै छुट्नु भएको छ। सो या
यो सिपको पछाडि त्यहाँ चाहिँ मेरो।
ये खोटाङ घुम्दैछौँ है हजुर। खोटाङ बुइपा हो यो, बुइपा सहर, बुइपा गाउँलाई छोड्दै हामी लाग्दैछौँ अब हलेसी हुँदै काठमाडौँतर्फको यात्रा।
निकै नै कष्टकर थियो यति बेला।
हामीसँग तोरेम्पा पनि हुनुहुन्छ, तोरेम्पा हाङ। यसै गरी गोटो सेन्टरका मालिक तोरेम्पा हाङ
यतापट्टि जाने हो।
हुनुहुन्छ। अब हामी केही बेरमा पुग्नेछौँ। बाटोहरू चाहिँ अलिकति खराब खराब नै छ, गाह्रो छ, तर पनि हामी बिल्कुलै डराएका छैनौँ।
यहाँ माथि हाम्रो
कि अन्तै सार्यो मैले मायाले दिएको चिनो, फाल्यो कि राख्यो
तपाईँहरू कहाँ आइपुग्नु भयो? हामी बिस्तारै जाँदैछौँ। हामी यहाँ बोइरी गाउँको त्यो मर्दुरा स्कुल नेरी।
मैले दिने माया कि अन्तै सार्यो कि अन्तै सार्यो।
आउनु नि, आउनु नि, आउनु, हामी पर्खिँदै जाँदैछौँ। ल आउनु, बिस्तारै आउनु, हामी बिस्तारै।
Thank you. मैले मायाले दिएको चिनो
योभन्दा उता चाहिँ गइरहेको पुगिन्छ क्या, डाँडा भन्ने चान्स पछाडि यस्तो उमा छ,
फाल्यो कि राख्यो। एकदमै रमाइलो हुनेछ अबको यात्रा पनि, कष्टकर र दुःखदायी नबनोस् भन्ने चाहना। चिरन काका खोइ कता हो?
पछाडि यस्तोमा छ भन्नु, यस्तोमा छ।
यहाँ छु म यहाँ छु, म यहाँ छु भन्दै चिरन काका हाम्रो
ए स्वर गएछ नि त।
स्वर एकदम प्लित्त भइसक्यो, स्वर चाहिँ या गइसक्यो।
दामी छ नि मेरो भोइस।
नमस्कार, टुकटुकेबाट हाम्रो काका आइसक्नु भएको छ। ओके, राइज किङ दाईलाई यहाँ टुकटुकेबाट रोकेर उहाँले नमस्कार गर्नुभएको छ।
तपाईँ फेरि चिन्दैछ?
यहाँ हाम्रो अर्को गाडी पनि आइसकेको अवस्था छ। सबै यहाँ नेपाली टोनिजाका फ्यानहरू हुनुहुन्छ उहाँहरू, होइन? राइज किङको फ्यान है। राजपाल दाईको गीत आउँछ? मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। नमस्ते
दर्शन नमस्ते, धेरै पछि भेट भयो
दर्शन नमस्ते, है बल्ल बल्ल भेट भयो दर्शन नमस्ते। Thank you.
यता
राइज किङज्यूको गाउँ उहाँले छोड्दै हुनुहुन्छ आफ्नो गाउँ। दाइ, आफ्नो गाउँ छोड्दाखेरि कस्तो नरमाइलो अनुभूति पक्कै पनि भइरह होला।
यहाँ छ बिच थियो। हजुर बुइपा यही राम्रो बजार।
यो कुन गाउँ? ओहो, माथिको चाहिँ राम्रो बजार रहेछ है। ओहो, एकदमै राम्रो बजार रहेछ माथि बुइपा बजार। हामी निकै भावविह्वल भइरहेका छौँ। छुटिनु पर्दाको पीडा, बिछोडिनु पर्दाको पीडा र आफन्तसँग केही क्षणकै लागि भए पनि टाढिनुको पीडा वास्तवमा निकै नै दर्दनाक हुन्छ। यी दर्दनाक पीडाहरू लिएर हामी वास्तवमा हाम्रो कर्मथलोतर्फ प्रस्थान गर्दैछौँ। राजेश दाई पनि घोरिएर हेर्दै हुनुहुन्छ आफ्नो गाउँठाउँलाई।
म किनभने माथि बुइपा चाहिँ पस्नु पाएन, अब त्यो मेरो पढेको स्कुल थियो।
तपाईँको स्कुल है?
हो, हामी यता हिँड्दै हिँड्दै जान्थ्यौँ।
ओहो, ओके।
अहिले त गाडी आयो, गाडीबाट
जे भए पनि आफ्नो गाउँ छोड्दाखेरि केही नरमाइलो एउटा अनुभूति त हुन्छ नि होइन दाइ? किनभने वर्षौँपछि आएर आफन्तसँगको भेटघाट
हो बिस्मात लाग्छ।
हो।
तर अब आफ्नो कर्म, फेरि कर्म बिना यो जे छ जो छ जुन छ यही कर्मले गर्दा दिएको हुनाले त्यो कर्म टुकटुकैमा आउँदो रहेछ। Oh my God.
टुकटुके हो, टुकटुके दाइले नाम राखिदिनु भएको टुकटुके। हजुर हो
बिस्मात हुन्छ, तर आफ्नो कर्मक्षेत्रलाई निरन्तरता दिनुपर्छ होइन।
हो हो नि दाइ, हो नि, हो नि,
त्यो कारणले निरन्तरता नै सफलता हो।
हो हो
अनि त्यो कारणले त्यो योगदानलाई सम्झेपछि यो गाउँ बिस्मात लाग्दा लाग्दै छोड्दा यस्तो छ यो ठाउँमा हुर्केको यस्तो होइन, गाह्रो छ।
हो। तपाईँ गत वर्षभन्दा पनि अघिल्लो वर्ष आउँदाखेरि चाहिँ धेरै नै हुन्छ नि भावविह्वल भएर रुनुभयो अरे होइन? योपालि चाहिँ रुनु भएन होइन?
हजुर,
किनभने त्यो वर्षौँपछिको आगमन र फेरि रिपिटेडली त्यो चाहिँ अलिकति फरक हुँदो रहेछ।
रिपिट।
त्यसले चाहिँ फेरि एउटा वर्षौँपछिको यादहरूलाई अघिल्लो आगमनले चाहिँ बल्झाइदियो, कहाँ आएको जस्तो भयो।
ताजगी हो। अहिलेकोलाई चाहिँ अब रिपिट ताजगी।
अब अझै अलिकति फेरि नर्मल भयो, ताजगी मात्र भयो नि त होइन?
अब पहिले चाहिँ अब त्यही त कल्पनाभन्दा पराकाष्ठ बाहिरको कुरा थियो। अब जिल्लामा कन्सर्ट्स होइन पहिलो, त्यही माथि अब म यो पुरै हिँडेको मान्छे, पुरा गाडीमै घर आइपुग्दा विह्वल भयो।
हो हजुर हजुर
कन्सर्टमा पनि गाउनु पनि सकिएन। त्यो माया, त्यो सम्मान, त्यो आशीर्वाद, त्यो साथ होइन। अनि त्यसपछि गाउँमा आउँदा त झनै राति बिचराहरू मलाई कुरिरहनु भएको रहेछ घरमा, सबैले बोलाउनु भएको रहेछ, राजेश आउँदैछ, राजेश खानपिन गर्दै। अनि उहाँहरू देख्ने बित्तिकै अर्कै किसिमको हुने, हो अटोमेटिक त्यो अन्तर हृदयबाट बोल्नै नसक्ने, त्यो के भन्छ त्यसलाई, त्यसको ठ्याक्कै ओठ भक्कानी नि, भक्कानी
अटोमेटिक भक्कानी नि, रुन पनि मजाले नसक्ने होइन, अब पुरा मजाले दिल खोलेर रुन पनि नसकिने होइन, अनि त्यो कन्ट्रोल पनि हुन नसक्ने क्या त्यो अवस्था होइन दाइ?
भक्कानी हो नि। त्यस भयो। अहिले चाहिँ बरु मलाई उहाँहरूले देखेर बरु रुनुभयो उल्टो उहाँहरू होइन, फेरि छोडेर जाँदैछौ भन्छ।
त्यही त।
अब छोडेर त अब जानै पर्छ।
अब कहिले आगमन हुन्छ फेरि दाइ? निश्चित चाहिँ छैन ठ्याक्कै।
निश्चित ठ्याक्कै छैन, निश्चित छैन।
हजुर
अब मेरो सोजहरूको कुराहरू चल्न थाल्यो।
हजुर
युरोप र युके बाहेक, युरोप र युकेमा चाहिँ फेरि बल्झेको भन्ने सुनेको छु यो कोरोनाको होइन।
हजुर
अमेरिकामा पनि ठ्याक्कै भ्याक्सिनले यही काम गरेर त्यो भन्ने छैन।
हो
तर नेपालका कन्सर्टहरू चाहिँ अब सुरु फोनहरू भइरहेको छ र एग्रिमेन्ट्सको कुराहरू जब मिल्छ अब सोजहरूमा, त्यो कारणले यहाँ आउन निकै नै गाह्रो पर्ला, तर भेटेको समयमा आइरहनेछु।
हजुर। त्यसपछि हजुर पक्कै पनि। र आजको यात्रा फेरि रमाइलो हुनेछ। हामी ब्याक टु काठमाडौँ।
आज back to Kathmandu हो, कर्मभूमि। सो हामी अहिले मेरो तोयाचुङ तोयामा खियामा रैसाकुलेमा थोरै सानो इन्गेजमेन्ट छ।
हजुर
त्यसपछि त्यहाँ मावली मेरो हुनुहुन्छ, दिकु त हुनुहुन्न हामी माझ, तर दिना हुनुहुन्छ।
हजुर
क्याप्टेन साहब मामा चाहिँ युकेमै बस्नुहुन्छ, तर उहाँको भग्नावशेष घरहरू छ, दिनेश भाइहरू छ, त्यहाँ मावलीहरूसँग एक थोरै भेटघाट छ,
भेटघाट र सामान्य खानपिन। हजुर हजुर स्योर दाइ, sure sure.
खानपिन छ। त्यसपछि काठमाडौँ।
Yeah we maybe सायद इन्जोय भयो होला सायद तपाईँलाई पनि होइन, खुसी लाग्यो तपाईँ यहाँसम्म आइदिनु भयो खोटाङसम्म हाम्रो पाहुना भनेर। तपाईँलाई एक साथ मिठो खानु लाउनु जस्तो पनि दिनु होला, पिठो छिटो पिठो खायौँ हामीले, तपाईँलाई मन पऱ्यो होला होइन, मिठो लाग्यो होला होइन, लाग्यो लाग्यो कि लागेन भन्नुहोस् त, बताइदिनुहोस्, जनता जान्न चाहन्छन्।
Thank you काका, thank you thank you. Specially हाम्रो शम्भु दाई उता हुनुहुन्छ। शम्भु दाई एकचोटि बाई बाई गरिदिनुहोस् दाई। Thank you so much, love you and miss you of course. उहाँसँगको पलहरू एकदमै रमाइलो बित्यो।
मिठो भयो, माछा खाइयो होइन, लोकल माछा।
माछा खाइयो, सबै खाइयो दाई। Thank you and bye bye.
Thank you Biswa भाइ।
हाम्रो राजेश किङ दाई पढ्ने स्कुल आउँदैछ अब।
काका यो बाँस कटेपछि
स्कुलको नाम के हो दाई?
Champawati secondary school.
ए पहिले पनि सेकेन्ड्री नै थियो।
सेकेन्डरी। यो चाहिँ खोटाङ जिल्लाकै सबभन्दा पुरानो स्कुल हो।
उयो
हजुर, यो चाहिँ बुइपा बजार हो। तर जस्तो छ मोतीचोक बुइपा बजार, मोतीचोक भएछ। यो चाहिँ त्यति बेला त अब फाल्टो परिसर थियो। स्कुल चाहिँ ओखलढुङ्गे बाजेहरूको त पल्लो होइन, ए यता तल्लोबाट है, भनेपछि हामी माथि पुग्यौँ।
विश्व सरहरूको यतापट्टि आइपुग्यौँ हामी।
ए
मेरो मिज्जू।
ओके।
ओके, अब पेट पूजा गर्न लाग्यौँ हामी बाटोमा। पेट पूजा गर्दै हुनुहुन्छ हाम्रो चिरन काका। ल यो चाहिँ तपाईँलाई दुईजनाले त्यो खानु, यता हामी खान्छौँ है। पेट पूजा त हो होइन? खुसी हुनुहुन्छ नि तपाईँ एक प्याकेट चाउचाउ पाएकोमा? हो, निकै निराश हुनुहुन्छ त तपाईँ? आमामामा, एक्टिङ त हो, हाँस्दैछ उता चाहिँ। हाम्रो टोली अब यहाँ यो बजारमा आइपुगेको छ। सर यो बजारको नाम के हो यो? नमस्कार सर।
नमस्कार।
नमस्कार सर, यो बजारको नाम चाहिँ के हो? उहाँ पञ्च दोबाटो, पञ्च दोबाटो।
पञ्चायत
हाम्रो राइस किङ दाईका फ्यान सेल्फी लिँदै हुनुहुन्थ्यो।
थाकिरहेछ हिजो रातभर गाउनेहरूसँग।
सेल्फी काण्ड।
सेल्फी लिनुभयो। अब त्यसपछि अब हामी जाँदैछौँ। अन the way guys, बाटो लामो छ, यात्रा निरन्तर जारी छ।
ए यो घर खाली होइन?
अहिले चाहिँ हाम्रो राइज किङ मामाको यो चाहिँ मावली घर, क्याप्टन साहबको घर। अहिले युकेमा हुनुहुन्छ उहाँ।
हजुर, उहाँ युकेमा हुनुहुन्छ।
यतापट्टि रातो कुम्भराज मामाको घर, हाम्रो मावली घर सबै। ए सबै भीमकेशर, कुम्भराज र कम्पसेर मावली, मामा मावलीहरू। यता भाना भान्जाहरू यतै छौँ, मामा मावलीहरूको घर यो हो। अब यात्रा जारी छ, यात्रा निरन्तर हर प्रहर।
अब दिकु दिनाकोमा पर।
अब दिकु दिनाकोमा जान्छौँ भनेको उहाँको मम्मीको भाउजू,
यो चाहिँ मम्मीको भाइ
यो चाहिँ मम्मीको भाइको घर।
होइन, मम्मीको दाईकोमा जाँदैछौँ, मम्मीको भाइ हो।
ए मम्मीको भाइको घर। यहाँ अहिले चाहिँ अरू मान्छे बसिराख्नु भएको छ।
तर छैन रहेछ, खाली रहेछ, ठिकै छ।
ए खाली छ है, सबै खाली खाली छ। यात्रा अगाडि बढ्यो अब निरन्तर।
यो चाहिँ हलेसी तुवाछुङ नगरपालिकाको ऐसेलु खर्क हो।
ऐसेलु खर्कमा छौँ अहिले हामी। ऐसेलु खर्क निकै चर्चित नाम हो यो पनि।
अब यसपछि हलेसी 3 मिनट 5 मिनट।
र आज हामी काठमाडौँ पुग्ने तयारीसहित यात्रा निरन्तर अगाडि बढिरहेको छ। हाम्रो यात्रालाई अब कसैले रोकेर कसैले छेकेर छेकिनेवाला छैन, किनभने हाम्रो यात्रा अगाडि बढिसक्यो, गाडीका पाङ्राहरू कुदिसके। निश्चित रूपमा अब हामी काठमाडौँ आज चाँडै पुग्नेछौँ। फेरि पनि राकेश दाईको गाडी बिग्रिसकेको, बिग्रियो भन्दा नि त्यो फसेको जस्तो लाग्यो।
होइन, धेरै यता घुमाएको हो।
ए अँ, टर्निङ बेसी भएको, ल गइसक्यो।
ल यहाँ पसेको क्या
ए यो गाडीलाई अलिक गाह्रो गाह्रो चाहिँ गाह्रो रहेछ।
यहाँ।
बाइक अगाडि बढ्नु भयो हुन्छ।
तपाईँहरूलाई
मेरो भान्जा, thank you so much. सर्वाधिक असल, सर्वाधिक धेरै खाना खाने मेरो भान्जा भनेर त कसरी भन्नु होइन। यता नवीन मामा खाना रेडी छ। यस ल हामी अब खाना खान सुरु गऱ्यौँ। राइस किङ दाई पनि झ्याप्पै हातै धोएर खाँदै हुनुहुन्छ। दाई खाना मावलीमा मिठै हुन्छ होइन, बच्चा बेला खाएको याद पनि आयो होला।
हजुर हो
झ्याप थाल पनि एकदमै खन्डे थाल भने जस्तो एकदमै ठुलो रहेछ।
हो।
यो भरि खायो भने त धेरै गाह्रो हुन्छ होला, तर यहाँ खान सकिन्छ। Thank you, thank you so much. सुरु गऱ्यौँ हजुर, हामीले सुरु गऱ्यौँ। चिकन सुप, मुसुरी दाल। ओ दाल चाहिँ दामी लाग्यो मलाई, दाल एकदम दामी। भर्खरै हामी दुई थाल भात खाएर चाहिँ ट्याक्क भुँडीलाई सेकाएर बसेको अवस्था।
एकदम एकदम।
सर तपाईँको आज कतिौँ पटक हो यो खाना?
मेरो यो पहिलो हजुर।
बिहान 9 बजेको चाहिँ?
9 बजे त त्यो नास्ताको रूपमा हामीले चाम्रेट खाएको, चाम्रेट भन्छ त्यसलाई, चाम्रे भात खाएको थियौँ राइस दाइकोमा।
ए ए भात चाहिँ भातै हो त्यो।
आज राइस दाइकोमा चाहिँ माउली घरमा चाहिँ अहिले फेरि कस्तो भने अशुभ हुन्छ क्या हाम्रो राईहरूको चाहिँ, खाएन भने अब त्यो होइन मौवा मौवा भन्छ क्या।
ए मौवा।
चिरन काका फेरि धमला काण्ड आइसक्नु हो, ठिक छ भन्दै पुरै बाहना बनाएर होइन
के गर्ने, भात खाए खाएन के छ, केही टुङ्गा छैन यार।
किटुका आउने बित्तिकै उफ्रिनु गएको होइन जङ्गलतिर।
चिरन सर र 3 थाल खाँदै हुनुहुन्छ चिरन सर। आफ्नै गाउँ भनेर धेरै भात खाने काण्डमा हुनुहुन्छ उहाँ। सो हामी केही बेरपछि चाहिँ अब लाग्ने छौँ, त्यही त हो, रमाइलो भइरहेछ।
यो अब हलेसी नजिकै हो
हलेसी महादेवको दर्शन, त्यसपछि सिधै काठमाडौँ प्रस्थान व्यापक रूपमा हुन्छ।
काठमाडौँ। हजुरको 200 कति जिबी भन्नुभयो यो?
56, 256 होइन।
256 जिबी पनि अफ भएको अवस्था भनेपछि कति खिचियो होला भन्ने कुरा हो
अब भिडियो त भ्लग त कति खिचियो खिचियो होइन, कति खिचियो खिचियो।
हजुर। कन्टेन्ट यो
कन्टेन्टको त कुनै खडेरी नै छैन, एकदमै व्यापक छ, बबाल छ, रमाइलो।
वर्षौँसम्म पुग्ने खालको देखियो नि त हजुर।
राइज किङज्यूको मावली घर त हो,
घर त हो, घरै त हो।
घरै त हो। यहाँ चेलीहरू, उहाँको लुङ्गा दिदीहरू, बहिनीहरू हुनुहुन्छ।
मासु तपाईँले किन छोड्नुभयो?
मासु त म त मासु म यसरी
इतिहासमा सायद पहिलोपटक होला गाइज है, हेर्नुहोस् है, लोकल कुखुराको मासु छोड्ने व्यक्ति यहीँ छ। हेर्नुहोस् त यी मान्छेलाई
म यस्तो युनिक मान्छे हो जो चाहिँ यस्तो धेरै मिठो लोकलको मासु पनि छोड्न सक्छु।
मासु छोड्छ। मैले पनि छोडेको हो, मेरो पनि छ छोडेर।
ए एक चौटा त हो नि तपाईँ,
झोल छ नि त, तपाईँ झोल त तपाईँले के पानी लगाएर खानुभयो कि तपाईँ हानेकै त हो।
झोल त मैले हान्दै। चिरन पनि यो एरियामा चाहिँ निकै चर्चित रहेछ है। चिरन पनि यो एरियामा हल्का चर्चित हो, ठिक ठिकै मान्छेले चिन्छन् है।
त्यही धेरै एरियामा छ, यो एरिया मात्रै होइन, खोटाङ एरियामै छ प्रायः भनौँ न।
हो? ए तपाईँ क्लासमेट हो? ओहो।
अब ड्रेस हेऱ्यो भने थाहा हुन्छ, सत्यता कहाँसम्म छ भनेको थाहा हुन्छ नि त्यहाँ।
बोरिङ लागेर छोडिदियो हो क्या दाइ जब चाहिँ उसले।
नराङ्दिन पो।
कस्तो?
यो त फेरि उसको पो त मोबाइल त हाम्रो वाला यहाँ रहने पो
माग्ने चिजहरू पनि सबै मागिसकिएको छ।
यता यता यता।
ठिक छ, अहिले चाहिँ हामी खोटाङबाट ओखलढुङ्गा प्रवेश गरिसकेका छौँ।
ओखलढुङ्गा।
यो ठ्याक्कै पुलले सीमा निर्धारण गरेको रहेछ। हाम्रो टोली निरन्तर अगाडि बढिरहेको छ, पछाडि हट्ने सम्भावना नै छैन। निरन्तर अगाडि बढिरहेको छ, कसैले रोकेर पनि रोक्न सक्दैन हामीलाई। र यात्रा निरन्तर हर प्रहर। हाम्रो राष्ट्रगानका रचयिता व्याकुल माइलाज्यूको चाहिँ ठाउँ रहेछ यो, उहाँ जन्मिनु भएको स्थल रहेछ। उहाँको घर त ठ्याक्कै देखिएन, तर जे होस् खुसी लाग्यो कि उहाँको जन्मथलो पनि हामीले अवलोकन गर्ने हेर्ने मौका पायौँ, खुसी लाग्यो। अब यात्रा निरन्तर जारी छ, यस्तै स्पेसल ठाउँहरूको चाहिँ कभरेज हुने नै छ। झन्डै मेरो ससुराली भएको ठाउँहरू यिनै हुन्, परिस्थितिले त्यसो हुन सकेन। ओखलढुङ्गाबाट हामी चाहिँ नि अब सिन्धुली आउँछ क्यार लगभग। ओखलढुङ्गा पनि निकै अप्ठ्यारो अप्ठ्यारो रहेछ भन्ने लाग्यो।
अब उदयपुर आउँछ।
ए अब उदयपुर आउँछ, अनि उदयपुर पछि सिन्धुली आउँछ।
होइन, ओखलढुङ्गा।
ए ओखलढुङ्गै आउँछ फेरि? ए सिन्धुली नै आउँछ क्यार। बाटोहरू चाहिँ अलिकति राम्रो भए पनि वरिपरि चाहिँ अलिकति अप्ठ्यारो रहेछ। कता हो? ओके, यो हर्कपुर भन्ने ठाउँ हो।
यता जान्छ सोलु, उँभो जान्छ, यता गयो, यता खोटाङ।
यो हर्कपुरबाट सोलु गयो, यता सोलु गयो। मलाई एकदम जान मन थियो सोलु पनि। Next time, there is always next time. अहिले हामी ओखलढुङ्गाको कुन ठाउँ अरे यो? कुन ठाउँ अरे यो?
घुर्मी बजार,
घुर्मी बजारमा छौँ। उदयपुरको ओखलढुङ्गा होइन?
होइन होइन, गलत।
ओखलढुङ्गा कटिसक्यो। ए ओके, उदयपुरको घुर्मी बजार। हामी ओखलढुङ्गा पनि कटिसक्यो, खोटाङ पनि कटिसक्यो, सुनकोसीको किनार किनार हुँदै आइसकेका छौँ। यहाँको दृश्यहरू एकचोटि पान गर्नुहोस्, तपाईँले दृश्य पान गर्नुहोस्, त्यसपछि बाँकी कुरा हुँदै गर्छ।
ओखलढुङ्गै पऱ्यो फेरि।
फेरि पारी, उता पारी, पारी चाहिँ ओखलढुङ्गै रहेछ, पारी चाहिँ पर।
कोसी पारी ओखलढुङ्गा।
सो अब हामी काठमाडौँ 5 घन्टामा पुग्छौँ। अब यहाँ चाहिँ अहिले मूत्र विसर्जन गर्नुपर्ने स्थिति आयो, त्यसकारण। So everyone, we are at Mulkot now. अब यहाँ मुलकोटबाट करिब 4-5 आवर्स पछि हामी काठमाडौँ पुग्नेछौँ। सो ह्याप्पी डिनर टाइपको भयो, एकदमै मिठो खाना खाइयो अनि अरू एकदमै रमाइलो भइरहेछ। Life is full of journey, एकदमै लाइफ चाहिँ यात्रा हो। अनि त्यो हिसाबले एकदमै राम्रो भयो, रमाइलो भयो। अब हामी यहाँ बिल सेटल गरेर हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ। So thank you everyone. अब फाइनली खोटाङबाट हामी घर पुगिसकेका छौँ भन्दा नि हुन्छ। राजेश दाईको घरमा पुगेर मेरो गाडी चाहिँ त्यो पार्क भइरहेको थियो, अनि त्यहाँ गाडी लिएर मध्यरातको अहिले 1 बजा छ। 1 बजे चाहिँ हामी गाडी लिएर घर अफिस जाँदैछौँ हाम्रो कोठामा। सो हामी पुगिसकेका छौँ। Hope everything is all right. अब भन्नुपर्ने बोल्नुपर्ने कुराहरू धेरै छ। म चाँडै यो विषयहरूमा आफ्नो कुराहरू राख्दै जानेछु। धेरै कुराहरू भएको छ। खोटाङदेखि काठमाडौँ आइन्जेलसम्ममा धेरै कुराहरू सुनियो, बुझियो, रमाइलो पनि लागेको छ, बोल्नुपर्ने कुराहरू छ। So I'll be giving my views अनि आफ्नो कुराहरू भन्दै जाँदैछु, बोल्दै जानेछु होइन। सो अब थकित अवस्था छ, बल्ल तोयामा खियामा अनि हेच्चाकुपा, खोटाङ हलेसी महादेव अनि नेर्पा लगायत सबै धेरै धेरै रमाइलो ठाउँहरू पुगेर आइयो होइन चिरन काका?
हो।
के हो त?
हो, एकदम रमाइलो भयो। म पनि धेरै एकदमै लामो टाइम समयपछि चाहिँ गएँ आफ्नो गाउँमा, आफ्नो गाउँ चाहिँ पुग्न पाएन अलिकति थिएन।
हो। दुःखको कुरा।
अनि बुइपा चाहिँ गयो, बुइपा गएर प्रोग्राम पनि भइयो राजेश दाईको। अनि यता अहिले चाहिँ भर्खर अहिले ठ्याक्कै रातको 1 बजिरहेको छ। अब गएर भिडियोहरू यसो अलिअलि कपी सपी गरेर भोलि एडिट गरेर ठ्याक्क हामी राख्नेछौँ।
So let's say good night for now. Goodbye to everyone. Yeah?
I say good night.
Yeah.
Finally.
Yeah. Good night. Finally. Absolutely. Yeah. Thank you guys. Cheers. Love you all.